महाधिवेशनले महासचिव सी जिनपिङले प्रस्तुत गर्नुभएको विचारधारालाई उहाँकै नामको दस्तावेजको रूपमा महाधिवेशनले अनुमोदन गरेको त्यहाँका एकजना वरिष्ठ नेताले बताएका छन् । उक्त महाधिवेशनबारे जानकारी दिन काठमाडौंमा आयोजित कार्यक्रममा चिनियाँ सामाजिक विज्ञान प्रतिष्ठानका अध्यक्ष वाङ युगुहाङले पार्टीको राष्ट्रिय महाधिवेशनले चीनभित्र मात्र नभई छिमेकी मुलुकबाट समेत गरिबी घटाउने योजनालाई उच्च प्राथमिकता दिएको बताउनुभयो । उहाँले चीनबाट भ्रष्टाचारलाई निमिट्यान्न पार्ने, धनी र गरिब बीचको असमानतालाई अन्त्य गर्दै आधुनिक समाजवादी मुलुक निर्माणलाई लक्ष्य बनाएको जानकारी दिनुभयो । नवचीन निर्माणमा महासचिव एवं राष्ट्रपति सीबाट नेतृत्वदायी भूमिका निर्वाह भइरहेको पनि उहाँले बताउनुभयो । अबको विश्व शान्त र समृद्ध बन्नुपर्नेमा चिनियाँ जोड रहेको बताइएको छ । पछिल्ला वर्षहरूमा विश्वशक्तिका रूपमा उदाएको चीनले आर्थिक विकासलाई जोड दिँदै आएको छ । त्यसका लागि विभिन्न मुलुकहरूलाई एक सूत्रमा बाँध्न समेत चीनले बेल्ट रोड इनिसिएटिभ अभियान सुरु गरेको छ ।